मिनिमम वेजेस श्रमिक वर्गको झट्टै लागू गर, लागू गर। श्रमिकको काटिएको पिएको पैसा झट्टै दे, झट्टै। श्रमिकको काटेको पिएको पैसा झट्टै दे। श्रमिकको ग्रेच्युटी झट्टै दे। श्रमिकको ग्रेच्युटी झट्टै दे। हस् त, सम्पूर्ण लेबर है हाम्रो श्रमिकहरूलाई।
सबै कुरो झेल्छ भने चाहिँ तपाईँ 6000 बस्नुहोस्, तपाईँको 80,000 चाहिँ उसलाई दिनुहोस् त, तब म उसलाई सक्षम मान्छु भनिदिएको थिएँ। त्यहाँदेखि सबै कुरो अहिले सबै गर्नु थाल्यो। सरकारको नियम पनि त्यस्तै आयो, तपाईँले बुझिराख्नुहोस्। प्रधानमन्त्री आवास योजनामा चाहिँ अगर चारैतिर तपाईँको के अरे नाम सिमेन्टेड वाल छ र माथिको टिना।
चाहिँ तपाईँहरूको ठुलो सहयोगको हात तपाईँहरूले बढाइदिनुहोस् अनि यस्तै कुराहरू हामीले गर्दै जानेछौँ। र हाम्रो समय तोकिएको समय है, हामीलाई प्रशासनिक रूपमा पनि हामीलाई तोकिएको समय चाहिँ 8:30सम्म नै, अहिले पनि फोन गर्नुहुँदै थियो, आफ्नो टाइमसम्म नै गरिदिनुहोस् है भनेर भन्नुहुँदै थियो तिनधारेको बडा बाबुले पनि। अनि हामी ठिकै टाइममै आइपुगेका छौँ, 8:30 भयो। र म अब इभन यति पनि अहिले हामीले घरको कुरा गऱ्यो भनेदेखि सरकारले बनाइदिइहाल्छ त भन्छ, त्यस्तो कुरा भन्छ हो। सिकको पनि हिजो सिकको पनि कुरा राख्यौँ हामीले। अहिले चाहिँ तपाईँको महिनामा 20 दिन काम हुनै पर्ने अरे, महिनामा 20 दिन काम हुनै पर्ने, त्यहाँदेखि म्याक्सिमम् एक सालमा 280 काम चाहिँ हुनुपर्छ अरे तपाईँको, नभए तब मात्रै तपाईँको सिक पाउँछ अरे, नभए पाउँदैन भनेर हिजो हामीलाई भन्यो। ठिकै छ, अब त्यो हामी बहस गर्नु गएको होइन, त्यो चाहिँ एसीमै बसेर त्यसलाई बातचित हुन्छ। र पनि यो सम्पूर्ण कुरा चाहिँ हाम्रो यहाँ कल्याण
खुन पसिना एक गरेको पैसा चाहिँ हाम्रो आज उनीहरूले हाम्रोबाट काटेको पैसा पनि उनीहरूले पिएफमा जम्मा गरेको छैन। यो कत्रो ठुलो विडम्बना हो हाम्रो लागि। यो बहुत ठुलो एउटा भन्छ नि मालिक पक्षको हाम्रोपट्टि चाहिँ एउटा यो कोल्टे नीति हो। यसमा सरकारको पनि बहुत ठुलो दोष छ, किन पिएफको जतिखेर कानुन बनायो, उसलाई जेल हाल्ने कानुन बनाइसकेपछि पिएफले पनि त्यो कानुनको, किन उनीहरूकोमा थाहा हुन्छ कुन चिया बगानले कति पैसा चाहिँ जम्मा गरेको छ र कति ड्यु छ भनेपछि उसलाई नोटिस गर्नु सक्छ त, उसको नाममा उसको सम्पत्ति कुर्की गर्ने र उसलाई एरेस्ट गर्ने किन उसले केस गर्नु सक्दैन? किन चिया बगानको वर्करै चाहिँ कराउनु पर्ने हो? सरकारले राखेको
सक्छ। जसको डकुमेन्ट्स ओके छैन उसले चाहिँ डिजिटल सही गर्नुपर्छ भन्नु गर्नुपर्ने छ भनेर। अन्त डिजिटल सहीमा चाहिँ उहाँहरूको अहिले सबै कुरो भइसकेको छ, तर अलिकति अहिले सर्भर डाउन भएकोले गर्दाखेरि अब डिजिटल सही हुनु सकेको छैन भन्ने कुराहरू।
यो अहिले ठगको दुनियाँ छैन त, मोबाइल छ, डिजिटल जुग छ, संसारै मोबाइलमा छ अहिले।
हामीले फर्स्ट क्लासमा झगडा गर्दाखेरि त्यति हाल्यो भनेको अहिलेसम्म हालेकै छैन।
उसले अगर पैसा हाल्ने बित्तिकै युएन नम्बर जेनेरेट भएको छ, सबैको मोबाइल नम्बर लिङ्क छ आधारमा, चट्टै पैसा हाल्ने बित्तिकै सबैको मोबाइलमा मेसेज आइहाल्छ पैसा, होइन?
हजुर,
ब्याङ्कबाट हामीले 100 रुपियाँ निकाल्दा त चट्टै मेसेज पस्छ भनेपछि उसले त्यत्रो 22 लाख हालेको चाहिँ हाम्रो मान्छेको मेसेज नआउनु, यो कोही हुने कुरा हो?
होइन,
यो त असम्भव कुरा हो, यो ठगेको कुरा हो नि त। त्यसको माथि पनि आइन छ, उसले अगर मजदुरलाई ठग्दैछ भनेपछि
होइन, तपाईँहरूले चाहिँ पिएफ र ग्रेजुटीलाई चाहिँ पुरा पहल गरिदिनुहोस्, हामी साथ दिन्छौँ होइन, डल्लै वर्कर
आइन कानुन छ, त्यसको लागि दरकार पऱ्यो भने पिएफ कमिसनरलाई घेराउ गर्नुपर्छ, खरसाङ एएलसीलाई हुन्छ या डिएम अफिसमा हुन्छ, धरना दिएर हामीले त्यो कुरोलाई आफ्नो लिनुपर्छ।
मेन चाहिँ पिएफ र ग्रेजुटी
त्यो हाम्रो हक होइन, अधिकार हो हाम्रो।
अधिकार हो।
हामीले कमाएको पैसा पो मागेको त, उसले जो फाल्टु पैसा हाल्दैछ त्यो त हालेको छैन, हामीले काटेको पैसा पनि तिमीले जम्मा गरेको त्यो पो मागेको त होइन, त्यो मागेको नि त, त्यो 12% मागेको नि त। त्यसले गर्दा तपाईँहरूलाई फेरि पनि म एउटा आह्वान गर्दछु कि एकत्रित भएर लडौँ र जति पनि माग दाबीहरू छ यो विषय लिएर हामीहरू अगाडि पनि अब हामी हाम्रो सेन्ट्रल कमिटीमा पनि उहाँ हाम्रो प्रेसिडेन्ट साहबज्यूलाई पनि यो कुरोहरू पुऱ्याउँछौँ, हामीहरू ब्रान्चमा पनि बस्छौँ र एक टोली तपाईँहरूको यस्तै प्रकारको अगर चलिरह्यो र म्यानेजरले बात सुनेन भने हामी आएर म्यानेजमेन्टसित पनि बसेर तपाईँहरूको माग दाबी लिएर बात गर्नेछौँ। र झट्टभन्दा झट्ट एउटा टोली चाहिँ हामी पिएफमा पठाएर 22 लाख रुपियाँ जम्मा गरेको रहेछ कि रहेन रहेछ र डिजिटल सिग्नेचरको साँचो चाहिँ के हो, किनकि डिजिटल सिग्नेचर चाहिँ म्यानेजरको हुन्छ, किनकि हरेक चिजमा तपाईँहरूको डकुमेन्ट्सहरू जम्मा गर्दाखेरि चाहिँ म्यानेजरको सिग्नेचर हुनुपर्छ, कुनै हेड क्लर्कको सिग्नेचर हुँदैन त्यसमा, हेड क्लर्कको सिग्नेचर चाहिँ हुँदैन, कुनै बाबुको सिग्नेचर।
छ, किनभनेदेखि दार्जिलिङको कतिपय बगानहरूमा अहिले यो गेट मिटिङको कार्यक्रम भइरहेछ। विशेष गरिकन मिनिमम वेजेस कतिवटा डिमान्डहरूको लागि यो मागहरू उठिराखेको कारणले गर्दा अनि आज हाम्रो यो नयाँ कमानमा पनि है, हाम्रो सिलिमिङ तल्लो डिभिजनमा पनि आज यो गेट मिटिङ आयोजना गरेका छौँ। अनि यो गेट मिटिङमा हाम्रो सेन्ट्रल कमिटीबाट भाइ वीरेन हुनुहुन्छ, वीरेन छेत्री, अनि हाम्रो खरसाङ ब्रान्च एचपीडब्ल्युका महासचिव हाम्रो यहाँ भाइ जगदीश पाखुल।
कल्याण बागदस उहाँ हुनुहुन्छ। अनि उहाँहरू हाम्रोसँग उपस्थित छ अनि हामी यहाँ लोकल युनिटका व्यक्तिहरू पनि छौँ। अनि विशेष गरिकन अहिलेको यो समयमा श्रमिकहरूलाई जुन मार्का परेको छ, त्यो अनुसारमा जुन प्रकारको अहिले गेट मिटिङहरू भइराखेको छ, हाजिराको विशेष गरिकन कुराहरू भइराखेको छ।